छोरा, अब तेरो पाला आयो।
साला बड्डो, जिन्दगीभरि यो कापीको पान हल्लाएर गर्मी कटाउनेको, अब त अति हो के, फ्यान किन यार यो वर्ष यार।
फ्यान त किन्ने भने हो, कति पर्छ र?
आ बा, धेरै पर्दैन के, मात्र एमआरपी 2000।
बाबु, जाबो फ्यानको 2000? मैले यहाँ 2 रुपियाँ नदेखेको 2022 वर्ष भइसक्यो, अनि कहाँबाट फ्यान ल्याउनु?
ए बडा, जहिले पनि यस्तै गर्छ, मैले एक भुका हान्न मारिदिनु ठाउँको ठाउँ अहिले। मलाई अरू कुरा केही पनि थाहा छैन, बाख्रा बेचेर हुन्छ, बाख्रा काटेर हुन्छ, मलाई फ्यान चाहियो भनेपछि चाहियो, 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 बस।
यी भाते, अब जाबो फ्यानका लागि चाहिँ म बाख्रा बेच्छु, बरु यो गर्मी चाहिँ मजाले खटाइन्छ है छोरा।
अरे बड्डा, बरु म 4-5 महिना नहगेर गु खटाउन सक्छु के, तर यो गर्मी खटाउन सक्दिनँ। उतापट्टि आयाका बाउ छोराले पङ्खा ल्याछन्, पङ्खा। आफू पनि यो कापीको पान्ने स्त्री हम्काएर गर्मी खटाउनु पर्ने गरे। थुक्क हालत हेर नि यो हालत।
के रे, छिमेकीले पङ्खा ल्याए साँच्चै हो र?
अनि त ल्याएको छैन नि त, उतापट्टि हेर्न जाऊ त नभए त।
आमामामामामा, अब त्यस्ता दाल त गरिबले पङ्खा ल्याए, अब म चाहिँ टुलु टुलु हेरेर बस्छु होला त। रोक छोरा, म केही न केही चाहिँ आइडिया लाउँछु है।
आहा, बा, तिम्रो कोखबाट जन्म लिन पाउँदा त मलाई आफूले आफूलाई यस्तो भाग्यमानी लाग्छ नि।
मलाई त निद लागेको छ। अब त भाग्यमानी पनि किन हुन्नस् त? अब तेरो बाबा माडे भयो गाउँभरिको। हेर्न, यस्तो एसी बराबरको पङ्खा ल्याएर आएको छु मैले। अब तेरी आमा जिउँदी भइदिए त अहिले खुसी हुन्थे। त्यसलाई त मैले पङ्खा लगाएर माया गर्ने थिएँ, मैले चुम्मा लिने थिएँ।
जे जस्तो भयो भने बा, यो गर्मीमा चाहिँ चिसो हावा खान पाइया छ है। के हो के बा?
तातो हावा फाल्यो कि?
बत्ती गयो त।
ए, त मान्छेले पनौतीले गर्दा बत्ती गयो।
गर्मी हुनु लाग्यो त बा।
आयो, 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 आयो। बत्तीले पनि, बत्ती किन यस्तो मात्तिन्छ?
यो बत्ती भएन भने त बा, बाँच्नै गाह्रो के।
यो बत्ती मासाला, यो बत्तीलाई पनि मैले यस्तो दिन्छु नि अहिले फेरि। म बाहिर गयो भने मा कसम बत्ती सत्ती म फोडिदिन्छु फेरि।
आयो, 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 आयो।
यो मासाले विद्युतवालालाई मैले यस्तो दिन्छु नि मा कसम। ए विद्युतवाला!
बा, फोन गर त विद्युतवालालाई।
साला मोबाइल छैन छ। आयो। विद्युतवालाले मान्छे नटिरे जस्तो छ।
बाले के? ए भगवान, यो बत्तीले के गरेछ बा? बाहिर गएर विद्युतवालालाई गाली गर त एकचोटि।
के मा?
जाऊ त। यस्तो गर्मी भइसक्यो यार।
यो विद्युतका मान्छेहरू पनि कस्ता हुन् कि जतिखेर पनि लाइन काट्ने यार। ए, अब भनेपछि विद्युतका लाइन काट्ने मान्छे तिमीहरू पो हौ। अब गर्मी ज्यादा छ, अब मिलिजुली खाउँ भनेको।
यो गाउँमा कति रिस मानेका हुन् मान्छेले। पैसा भए त किन्नु नि आफै एसी। एसी किनेको रिस मान्ने भयो? हैसियत हुनु पर्यो एसी किन्नलाई। सबभन्दा त यो भ्यागुते के, भ्यागुते रिस मान्छ मेरो। एसी किनेर चलाएको रिस मान्छ। ए बाटुली।
हजुर मुखियाजी।
जाऊ त फ्रिजको चिसो पानी लिएर आऊ एक बोतल।
किन, हजुरको घरमा फ्रिज छैन?
किन फ्रिज नहुनु बाटुली? छवटा फ्रिज छ, सातवटा कुलर छ, आठवटा फिल्टर छ, एसी त टोयलेटमा सुद्धा छ, चारवटा कोठामा एसी छ, गाडीमा छ, ट्र्याक्टरमा सुद्धा त एसी लगाएको छु मैले। गाउँको मुखिया हो त बाटुली, के कुरा गर्छेस्?
अनि त्यत्रो भएको मान्छे के खान चिसो पानी माग्न आएको त?
ए बाटुली, 15 लाख अस्ति हाम्रो घर आएको थियो, पंखा देखाएर हिँड्छ कहिले पनि, ट्याक्क पंखा देखाइदिएको, लैगएछ कतिखेर आएर। त्यो यसो लिन जान लागेको, यसो बाटोमा चाहिँ तिम्रो घर पर्दो रहेछ, पानी मागेको नि, पानी देऊ न।
ए ल ल हुन्छ, पानी ल्याइदिन्छु, घिच्नु होला।
भ्यागुते छोरी चाहिँ आफै जस्तै पाएको, जतिखेर पनि टिमुरका मात्रै कुरा गर्छ ए बाटुलीले।
लिनु, नबोलेर खानु।
कस्तो नबोलिकन खाने हो र पानी? बोलिकन पनि पानी खान्छन् र?
चाहिन्न पर्यो, चिसो पानी खान मन लाग्यो भने मेरा घर आउने, त्यस्तै चिसो पानी खान मन लाग्यो भने आफ्ना घर एउटा फ्रिज राख्ने। के हो छोरी, गाउँका जो आए पनि फ्रिजमा राखेर पानी दिन पर्छ।
ओइ भ्यागुते, जब एउटा चिसो पानीको धाक देखाउँछस्, मेरो घर आइज, समस्याको पानी खुवाउँछु तँलाई, फिल्टरको पानी खुवाउँछु।
चाहिन्न पर जाबो पानी रे फ्रिजको चिसो पानी भन न। तिमीलाई तिम्रो फ्रिज राख्ने हैसियत छ?
फ्रिज किन्ने हैसियत छ, तँलाई किन्ने हैसियत छ? मेरो घर त मेरो कुकुर त एसीमा सुत्छ, चारवटा फ्रिज छन् मेरो घर, के हैसियत देखाउँछ भ्यागुते?
चाहिन्न पर त्यही भएर अर्का घर चिसो पानी खोज्दै आएको आउला।
होइन कि बाबा, हाम्रो घर नजिक परेर तिर्खा लागेर आउनु भएको।
ओ तिमी पनि यस्ता आजी पाजीको चाहिँ सपोर्ट गर। बाउले के भन्न खोजेको छ थाहा छैन तिमीलाई। भन्देऊ त छोरी, हामी यो गर्मीमा चिसो के के खान्छौँ भनेर।
चिसो दाल, चिसो भात, चिसो रोटी, चिसो अन्डा, चिसो स्याउ,
अनि सबै कुरो हामी त फ्रिजमा राखेर खान्छौँ चिसो बनाएर।
हामीले त छतमा राख्छौँ, छतमा। हाम्रो यहाँ फ्रिज छैन, चारवटा फ्रिज छन्। चल्ला त घाममा यताउता भएको बेला फ्रिजमै आएर बस्छन्।
चाहिन्न पर तिमी नै फ्रिजमा बसे जस्ता छौ। यसै काजी न पाजी, त्यसै मेरो टाइम लस गरे, 10 मिनट लस भयो। हिँड छोरी।
मेरो के फुर्सद होला त्यसै फोकटे, हामीलाई हाम्रो समय बर्बाद छैन होला। म घर कुकुर चाबी लगाएर आएको, एसीमा बस्न पाएको छैन होला, कम तनाव छ मलाई।
गर छोरा गर, तैँले नै हो गर्ने। अब काम त यही त हो त हामीले गर्ने। अब हामी मजाले यो गर्मीमा हावा क्या खाने, सही बस्ने, धनमायाले यसको बिल तिर्ने।
बा, यति त गर्नु पर्यो त, तिमी चुइया छौ भन्ने थाहा छ क्या, त्यही भएर यति जुगाड चाहिँ गर्नु पर्यो।
ए भनेपछि तिमी चोरहरूले हाम्रो घरको बत्ती चोर्दैछौ।
ए नानी, केही होइन, यो केही होइन कि सामान्य वायरिङको काम सिक्दैछ छोराले, त्यस्तो त के होला र, होइन छोरा? नानीलाई सम्झ न।
धौली, तिमी चिन्ता नमान, गिटीसँग मिलाइदिउँला त नि। चुप लाग, जाऊ भित्र, भित्र जाऊ।
खुडा म पनि गरिदिउँला गिटेसँग।
ए तिमी चोरहरूले मिलाउनु परेको छैन, रोक न तिमीहरूलाई म आमासँग भनिदिन्छु।
ए छोरी धौली पनि के साह्रो हो कि तिमी त लास्टै रिसाउनु रहेछौ। किन भन्नु पर्यो आमालाई, तिमीलाई थाहै छैन। अब तिमीलाई म त तिम्रो बा जस्तै मान्छे हो त। अब तिमीलाई चाहिँ नि ट्याक्कसँग यो वायरिङ सायरिङको बारेमा थाहा छैन, भोलि मेरो छोराले सिकाउँछ। हामी चाहिँ नि हाम्रो यो दिमाग यति तेज बनाउँदैछौँ कि पानीबाट बिजुली निकाल्दैछौँ, पानीबाट पङ्खा।
होला खोइ तिमीहरूको दिमाग चोरहरू जस्ता, तिमीहरूको दिमागमा त गु भरिरहेको छ गु। पख न म आमालाई बोलाइदिन्छु। आमा आमा यहाँ आउनु त।
को धौली छोरी, कलिका पनि?
हेर्नु त आमा, हाम्रो घरको बत्ती चोरेर त्यहाँ पङ्खा चलाइरहन्।
यिनी चोरहरू, यिनी त चोरहरू रहेछ नि। मैले त कति राम्रा हुन् भनेर छरछिमेक राम्रा छन् भनेर त यहाँ बसाले त यिनी त चोर जस्ता छन् नि। यिनको काच्या कुची भिरबाट खसेर मर्न यिनको नाठी निठेले होला र।
अब क्या गर्नु धनमा दिदी, अब हामी गरिबले धौ धौ मैल मिनी मिनी मैल बेच्या पैसाले यो पङ्खा जुटायौँ। अब तपाईँको के छ त, अब बत्तीको बिल तिर्न सक्ने क्षमतै छैन, हैसियतै छैन, त्यही भएर अलिकति चोरचार गरेको है। धौ धौ फ्यान किनेको छ।
के अरे के अरे बन्दला, पंखा किने अरे?
अब किने बराबर त हो त मुखियाजी, यो पनि तपाईँको र हाम्रो लेनदेन त भइरहेछ त।
के को लेनदेन भनेको बन्दला? त अलिकति हेर्छु भने पंखा साले चोरेर लैजाने साला बदमास।
तेरो फ्यान पनि चोर्ने, बत्ती पनि चोर्ने, कस्तो यो कुकुर रहेछ यो चोर, हँ? गाउँभरि सामानभरि चोरे चोर, चोर जस्तो, तेरो कुकुर जस्तो।
भनेपछि मेरो घरबाट फ्यान चोर्ने, धनमाया दिदी घरबाट बत्ती चोर्ने, तिमीहरू जिन्दगी त रहेछ है रहेछ, चोरेरै जाने हो है तिमीहरू जिन्दगी।
अब के हाल्ने, गरिब दालदाले हो कि चोर्ने, हामी जस्तो मानेर चोर्नु पर्दैन। अब छोरो फ्यान कहाँबाट ल्यायो भन्ने त?
फ्यान हङकङबाट ल्याएको नि।
मूल्य भन्थे मूल्य।
मूल्य 12 का 12, 12 दुना 24,000को फ्यान हो।
अरे सिपाही लल्लुराम कहाँ गएछ? चौकी त बन्द गरेछ त। सिपाही लल्लुराम, ए सिपाही लल्लुराम, यता त छैन त। सिपाही लल्लुराम, ए सिपाही लल्लुराम। ए यो त यहाँ पो रहेछ त। हेर्न, यो त यहाँ आएर पो सुतिरहेछ त। ओए ओ सिपाही लल्लुराम।
हजुर सर, जय नेपाल सर।
यता आउनु, यता।
जय नेपाल सर।
जय नेपाल, जय नेपाल। तँलाई अलिकति पनि लाज लाग्दैन?
लाज पनि केसको मान्नु सर, यस्तो गर्मी छ, गर्मीमा पनि लाज मान्दै हिँड्नु त।
मैले त्यस्तो भन्न खोजे होइन, एउटा नेपाल प्रहरी भएर वर्दीको इज्जत गर्न जान्दैनस्? हेर त त्यो टाँक खुल्लै छ, टाँक लगा।
यस्तो गर्मी छ सर, यस्तो गर्मीमा त कहाँ सकिन्छ त? नेपाल सरकारलाई भनेर एउटा एसी सेसीको व्यवस्था गर्नु पर्यो सर।
चुप लाग, ज्यादा बोल्दो रहेछ। नेपाल प्रहरीको जागिर खाइसकेपछि सानातिना गर्मी होइन, 100 डिग्रीको गर्मी पनि सहने क्षमता हुनुपर्छ।
यी छ तिम्रो क्षमता। जा अब एउटा फेन किन्न नसक्ने, गाउँ गाउँ गएर फेन साबटी माग्ने, यस्ता बाउ जन्मिनु भन्दा त उहिल्यै मेरी बैका कोखबाट तुइनु पर्ने हो।
हेर्न हेर्न, बोली हेर्न यसको। बाउलाई नाना भाती भन्न मात्रै सिकेको छ।
अनि के तिमी जस्तालाई के भौँ पूजा गरौँ? हँ, मेरो अलिअलि भएको इज्जत पनि तिमीले त माटोमै मिलायो के।
अरे बाबु, जसरी भए पनि मैले तेरो इच्छा त पुरा गरिदिएको छु। अब त्यतिमा गुण बुझाउनु पर्यो नि, तैँले चित्त बुझाउनु परेन?
गर्यो खुबै, अर्काको फेन मागी मागी ठुला कुरा गर्ने। उता हेर, गिटेका बाउलाई 12-12 हजारको फेन ल्याएछन् मजाले। तिमीले त तिनको गु खाए पनि हुन्छ।
अरे चिन्ता नगर न मेरो कान्छु, म तेरो लागि जा 12,000, त्यो हाम्रो हैसियतकै होइन फ्यान। म त तेरो लागि 24,000को फ्यान ल्याउँछु, 24,000को।
के फेरि भिख मागेर ल्याउँछौ कि चोरेर?
हेर्न हेर्न हेर्न, बानी त यही खाल्डो हुने गार्ने जस्तो छ क्या। अहिले धेरै ओभर नहो है, मैले यहीँ त्यो मुखसुख र्याल दिन्छु नि थाहा पाला।
आफ्नो घरमा फेन भएपछि कसरी हावा खान्छन् भनेर तिम्रो आँखा च्याती च्याती देखाउँछु। हिँड आऊ।
कहाँ हो?
पहिला हिँड।
अलि मिलाएर काठ खोज्न, फुइ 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 घुम्छ के?
क्या मिलाएर काठ खोज्नु हो फेरि? दुनियाँलाई देखाउने भनेर हेर्ने गत्तो न पत्तोको पङ्खा हेर, नचल्ने पङ्खा हाल्नु घुमाउनु परेछ। यो पङ्खामा त मैले पातेको भनेको हावा बढी आउँछ होला के?
चुप लाग्ने, सरासर घुमान। अब के न, यत्र गाउँले अगाडि सान देखाउन त पायो त। अब त्यो हाम्रो त्यो विद्युत पसलबाट मजाले फ्रीमा दिइहाल्छ। घुमा घुमा घुमा।
ए, 12,000को पेन त एकदम कायदाको जस्तो देखिने रहेछ। अब एक्स्ट्रा हावाको लागि पनि हातले पुनुक पुनुक घुराइरहनु पर्ने रहेछ। अब पालो चाहिँ कसको थियो यसपछि?
अब के गर्ने त, महँगोवाला पङ्खा फेरि पावर पुग्दैन रहेछ, त्यही भएर भाटाले चलाउन पठाएको।
ए, पावर पो पुग्दैन रहेछ 12,000को पेनमा, ठिकै हो।
ए, हाम्रो इन्सपेक्टर साहबलाई त मान्नै पर्छ यार। यस्तो गर्मीलाई गर्मी भनेको छैन, जाडोलाई जाडो भनेको छैन यार। गर्मीमा गर्मीमा खट्या छ, जाडोमा जाडोमा खट्या छ यार। त्यस्तै इन्सपेक्टर कट्याङ्गल त भनेकै होइनन् यार। तर उनलाई त मेरो मनदेखि सल्युट छ कि इन्सपेक्टरलाई यार। जे होस्, काम चाहिँ राम्रै गरिरहेछन्, सेवक चाहिँ राम्रै हुन् कि। नेपाल सरकारले यस्तै सेवक खोजेको थियो, हाम्रो इन्सपेक्टर जस्तै हुनुपर्छ सबै मान्छे। सर, ओ सर, सर, ओहो, सरले त 100 डिग्री खटाउनु नै रहेछ। जे होस्, अन्डरवेयरसँग बसिया छ। अरूलाई त लेक्चर दिने, म यति डिग्री खटाइदिन्छु, म उति डिग्री खटाइदिन्छु, आफू भने 45 डिग्रीमै पुरा सुत्दिने। ओहो, मैले त माथिको खोलेको थिएँ, तपाईँले त तलको अन्डरवेयर देखाउनु भएको छ, लाज मान्नु। छ्या, यस्तो गर्नु भएन है सर।
हेर लरुराम, खासै गर्मी त छैन, यो अलिअलि गर्मी भएर सुतेको त भुसुकै निदाइएको छु त। यो गर्मीले गर्दा कपडा पनि आफै खोल्ने त थाहै भएन।
अँ, आफै खोलिन्छन्, मेरो चाहिँ खोल्लेनन्, तपाईँको मात्रै खोल्ने आफै।
चुप लाग, ज्यादा बोल्दो रहेछ।
अँ, सिपाहीले बोलेको त तपाईँलाई ज्यादा हुन्छ। एउटा सिपाहीले बोलिसकेपछि हेर्नु त तपाईँ अन्डरवेयरसँग, मेरो त माथि खोल्ने थियो, तपाईँको तल खोल्ने। सर भन्न पनि लाज लाग्यो अहिले त मलाई।
चुप लाग, ज्यादा बोल्छ, जा उता।
ल ल, म गएँ सर।
धौली, मेरो लागि एकचोटि हाँसिदेऊ न। वाउ धौली, कति मिठो हाँसेको। तिम्रो यो हाँसोले त मलाई कति चिसो, आहा, कति चिसो बनायो। मेरो घरमा ल्याएको मेरो बाउको फ्यान त हो, त्यस्तो पनि हुन्छ। आहा, तिम्रो हाँसो हेर न, कति आनन्द आयो।
हो र गिठे?
अनि त धौली, यो गर्मी त कति तातो हो के, हुस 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 बाफ छोड्ने। आहा, तिम्रो हाँसो त कति चिसो। एसी चाहिँदैन मलाई, तिम्रो हाँसो भए पुग्छ।
कति मिठो कुरा गर्न जानेको यो गिठीले।
धौली, मलाई मिठो कुरा मात्र होइन, अलिअलि तितो कुरा गर्न पनि आउँछ।
खै सुनाउ न त तिता कुरा, हम पनि सुन्दिउँ।
तिते करेली।
छि, यस्तो पनि तितो कुरा हुन्छ? बरु मलाई मिठै कुरा सुनाउ न।
मिठो कुरा जुलेबी अनि रस मिठाई अनि 1 केजी चिनी अनि त्यसपछि डेरी मिल्क अनि अरू यति हो, छैन अरू केही।
बाबा, यो त धनमायाको छोरी होइन र भने। यो धनमायाको छोरी र गिठी होइन। हेर त, हेर त, यिनको बैंस, ओहो हो हो, बारीभरि पोखिया छ। थैत, यस्तो पनि संस्कार हुन्छ? धन्न मेरी छोरी बाटुली, आहा, म ढुक्क छु, कहीँ कतै जान्ने आनन्द छ। धन्न मेरी बाटुली छोरीले मेरो इज्जत धामेकी छ।
अनि त म तिम्रो कति इज्जत गर्छु, तिमी पो बुझ्दैनौ।
बुझ्छु हो बाटुली, यो संसारमा म जस्तो बुझ्ने को होला र? आँ गरेपछि अलङ्कार बुझ्ने मान्छे हुँ म। एकचोटि आँ गर त, म बुझिदिन्छु।
चुप लाग आइ आइ, आफूलाई गर्मी भएर घमौरा आउन लागिसक्यो, तिमी पनि जिस्किँदै बस्ने।
ए, तर मलाई बाटुली कस्तो जाडो भइरहेछ।
यस्तो गर्मीमा पनि तिमीलाई के जाडो भएको हो?
खै किन हो बाटुली, तिमी टाढा भयो भने त यो सामान्य गर्मीमा पनि 100 डिग्री तापक्रम बढेको जस्तो फिल हुन्छ। तर तिमी नजिक भयो भने खै किन हो, -0 डिग्री जस्तो फिल पो हुन्छ हो।
ए हो र आइ आइ?
अँ त बाटुली, यो गर्मीमा त तिमी नै मेरो एसी, तिमी नै मेरो कुलर, तिमी नै मेरो फ्रिज हौ नि।
कस्तो गफ हान्न जानेको आइ आइ तिमीले त।
गफ होइन के बाटुली, मैले त साँच्चीकै भनेको हो नि। बरु सुन न, मलाई तिम्रो मुटुभित्र राख न। कस्तो मलाई त बाहिर चिसो न चिसो फिल भएको छ। तिम्रो मुटुभित्र बस्न पाएपछि तातो फिल हुन्छ कि।
चिन्ता नगर आइ आइ, म मेरो बाबासँग कुरा गरेर तिमीलाई मेरो मुटुमा राख्ने वातावरण मिलाउँछु।
वातावरण मिलाउनु पर्यो नि त बाटुली। अब यही आउने मङ्सिरमा चट्ट पञ्चे बाजा बजाएर बिहे गर्नु पर्यो नि त।
या, यो त आइ आइ र भ्यागुतेकी छोरी होइन? छ्या, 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 कति लाजाउन गरे, कति इज्जत फालाउन, छे। यस्ता पनि हुने मान्छे बाबै। मेरो छोरी त कति राम्री छ, कति संस्कारमा बसेको छ। छ्या, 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 यिनीहरू त काम लाग्ने छैन। छ्या, मेरो छोरी यस्तै भइदिए भए मुन्टो सुन्टो अमेठी अमेठी फाल्याउने थिएँ। छि, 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 यस्ता इज्जत फाला छोराछोरी क्या गरिसक्यो नि, यिन त मर्न पनि नसकेका, काल पनि घिनाएको छ यिनीहरूलाई देख्दा। छे।